उत्पादनको प्रवर्धन हाम्रो अभियान भन्ने मूल उद्घाटन कार्यक्रममा हाम्रो प्रमुख अतिथि माननीय बागमती प्रदेश सरकार उद्योग वाणिज्य भूमिको राप्ती नगरपालिकाका प्रमुख शमशेर लामाज्यूलाई, नगरपालिकाका प्रमुख आदरणीय विनोद रेग्मीज्यूलाई विशिष्ट अतिथि हार्दिक अनुरोध गर्दछु। शिक्षाकामी गाउँपालिकाका प्रमुख जिल्ला अधिकारी आदरणीय सुन्दरदेव यादवज्यूलाई विशिष्ट अतिथिका कार्यालय प्रमुख कार्यालयका प्रमुख प्रशासकीय जिल्ला अदालत बागमती प्रदेश ट्राफिक चितवन चेम्बर अफ कमर्सका अध्यक्ष गोपाल भट्टराईज्यूलाई अतिथिको
विगतका दुईटा महोत्सवमा चितवनका उपभोक्ता, चितवनका व्यवसायी र चितवन उद्योग सङ्घको सहयोगले हामीले दुईटा मेलाका कार्यक्रमहरू सफलतापूर्वक सम्पन्न भएको हुँदा सोही हौसलाले गर्दा हरेक वर्ष एउटा क्यालेन्डरको रूपमा चितवन उद्योग सङ्घमा सहकार्य गर्ने गरी हामीले यो जुत्ता चप्पल यो चाडपर्वलाई लक्षित जुत्ता मेला गर्ने एउटा सेड्युल बनाएका छौँ। सोही सेड्युल अन्तर्गत चितवन उद्योग सङ्घसँग सहकार्य गर्दै हामी यो आज मेला आयोजना गर्न गइरहेका छौँ। उत्पादनहरू लन्चिङ गर्ने र हरेक नेपालीहरूले आफ्ना उत्पादनहरू यो दसैँ ठुला गाडीदेखि लिएर साना साना आफ्ना उत्पादन गर्नेहरूले पनि दसैँ तिहारका चाडबाडलाई लक्षित गरी आगामी सिजनलाई लक्षित गरी आफ्ना उत्पादनहरूको ब्रान्डिङ गर्ने, प्रचार प्रसार गर्ने र उपभोक्ता माझ बनाउने प्रयास गरिरहेका छौँ। सोही प्रयास अन्तर्गत चितवनको यो उद्योग सङ्घको यो नेपालकै आधुनिक र सुविधा सम्पन्न एक्जिबिसन हल भन्छु म, किनभने काठमाडौँको भृगुमण्डलमा रहेको एक्जिबिसन हल पनि यतिको सुविधा सम्पन्न हल छैन र विभिन्न उद्योग वाणिज्य सङ्घहरूले बाहिर चौरहरूमा मेला गर्नुहुन्छ। त्यो मेलाभन्दा यो सुविधा सम्पन्न हलमा गर्दा यसको पर्फर्मेन्स र यहाँ आउने उपभोक्ताको लागि सुविधा सम्पन्न हल छ। यसमा चाहिँ हामीले एकदमै हामी खुसी भएका छौँ। यस अर्थमा हामीले चितवन उद्योग सङ्घप्रति हामी फुटवेयर व्यवसायीहरू आभार छौँ। कम्पनीले आफ्ना आफ्ना कम्पनीका विशेष अफरहरू लगाएर उपभोक्तालाई सेवा दिने प्रयास गरेका छौँ र सँगसँगै यो हामी उद्यमीहरूको आफ्नै स्टल भएकोले उपभोक्ता र उद्यमीको संयुक्त सम्पर्क हुने भएकोले हामीले प्रयोग गरेको जुत्तामा प्रयोग भएको कच्चा पदार्थ र त्यसमा प्रयोग हुने प्रविधि र पश्चिमी कसैले यो सेक्टरको बारेमा अत्यन्त अनुसन्धान गर्नु चाहेको खण्डमा पनि यस मेलाबाट यस फुटवेयर सेक्टरको समग्र अध्ययन गर्न सकिने हामीले व्यवस्था गरेका छौँ। यस इभेन्टमा सहभागी कम्पनीहरू पनि हामी फुटवेयर म्यानुफ्याक्चरिङ एसोसिएसनका पदाधिकारीहरू लिडिङ ब्रान्डहरूको सहभागिता रहेको छ। यस मेलाको उद्घाटन सत्रको अध्यक्षता गर्नुभएका चितवन उद्योग सङ्घका अध्यक्ष, प्रमुख अतिथिको आसनमा रहनुभएका बागमती प्रदेश सरकारका उद्योग भव्य सफलताको शुभकामना दिन चाहन्छु। यतिखेर नेपालको अर्थतन्त्र, हाम्रो विश्व अर्थतन्त्र पनि अलिकति स्ल्याक छ, हाम्रो नेपाली अर्थतन्त्र पनि स्ल्याक भएको अवस्थामा वाणिज्य सेक्टरले खरिद गर्ने बेच्ने क्रियाकलापहरू उपभोगमा आधारित भएपछि चल्ने नै भयो। आफैले उत्पादन गर्नुपर्ने भएपछि त्यसले प्रतिस्पर्धी वातावरण नपाएर, मार्केट नपाएर, खरिद बिक्री नभएर उद्योगहरू राम्रो सस्टेन नभएको सन्दर्भमा यो 24 दिने व्यापार मेलाले यहाँ एउटा राम्रो थलो पाएको छ। धेरै राम्रो क्वालिटीको वस्तुहरूको यहाँ आपूर्ति हुने, बिक्री वितरण हुने, धेरै क्वान्टिटीमा बिक्री वितरण हुने, थोरै मात्रै मुनाफा हो भने व्यापारीलाई, उद्योगीलाई यसले राम्रो प्रतिफल दिने भन्ने आशा लिएको छु।
पक्कै पनि यो मेलाले अब हाम्रो चाडबाडको समूहमा मुखमा आइसकेको सन्दर्भलाई अलिकति पुनर्साधनी गरेको छ। यसले चितवनको समग्र देशकै अर्थतन्त्रलाई सहयोग र सहयोगी भूमिका निर्वाह गर्नेछ भन्ने आशा गरेको छु। यो मेलाको भव्य सफलताको शुभकामनाका साथ म आफ्ना शब्दहरू अन्त्य गर्दछु। धन्यवाद।
फुटवेयर व्यवसायी स्वदेश उत्पादन भएका जुत्ताहरूलाई नेपाली बजारमा र नेपाली जनताले उपयोग गर्ने गरी सर्वसुलभ रूपले विशेष गरेर भरतपुर महानगरपालिकामा यो आयोजना गरिदिनु भएको छ। म आयोजकप्रति भरतपुर महानगरपालिकाको तर्फबाट आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। र हामी अहिलेको वर्तमान अवस्था आर्थिक मन्दीको कारण विदेशी सामानहरू लगायत विभिन्न लत्ते कपडादेखि जुत्ताहरू विदेशी प्रयोग गर्दै गर्दा हाम्रो आर्थिक अवस्थालाई ध्यानमा नदिई यसले विदेशी ब्रान्ड सरह स्वदेशमा उत्पादन भएको यसले आय आर्जन गर्ने, व्यवसायिक पनि रोजगारीको पनि सिर्जना गर्ने र किफायत रूपले सर्वसुलभ रूपले अत्यन्तै महत्त्वपूर्ण जुत्ताहरू उपलब्ध गर्ने भएको हुनाले नेपाली जनता र नागरिकलाई यसले सहज पुर्याउँछ भन्ने हाम्रो विश्वास छ। त्यस कारणले यो 24 दिने मेलामा यो चितवन जिल्लाका वासीलाई मात्रै नभई यसले यसका छिमेकी जिल्ला लगभग 12-13वटा जिल्लालाई एउटा कनेक्टिभिटीको रूपले केन्द्रित भरतपुर अथवा चितवन जिल्ला भएको हिसाबले यसले अन्य जिल्लाका जनता र नागरिकलाई व्यवसाय भन्नुलाई पनि यसले व्यवस्थापन गर्छ भन्ने कुरा राख्दै यसको सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहाँ अन्त्य गर्छु। धन्यवाद।